Open the eyes of my heart, Lord. Open the eyes of my heart. I want to see you. I want to see you. See you high and lifted up, shining in the light of your glory. Pour out your power and love as we sing, "Holy, holy, holy. Holy, holy, holy. Holy, holy, holy. I want to see you." Open the eyes. Open the eyes of my heart, Lord. Open the eyes of my heart. I want to see you. I want to see you. Open the eyes of my heart. Open the eyes of my heart, Lord. Open the eyes of my heart. I want to see you. I want to see you. See you high and lifted up, shining in the light of your glory. Pour out your power and love as we sing, "Holy, holy, holy. Holy, holy, holy. Holy, holy, holy. Holy, holy, holy. I want to see you. I want to see you.
हुन्छ, म सुरुको प्रार्थना गर्नेछु। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद। Thank you for this beautiful day. परमेश्वर, फेरि हामी तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर, आज हप्ता दिनपछि फेरि पनि हामीलाई यो मण्डलीमा ल्याउनु भएको छ। हो परमेश्वर, अनि आज हामी एउटै उद्देश्यले आएका छौँ कि परमेश्वर, हामी तपाईँलाई भेट्नेछौँ। तपाईँलाई भेट्नको निम्ति हामी आएका छौँ। अनि परमेश्वर, आत्मामा हामी भरिएर जानेछौँ। परमेश्वर, आज हामी खाली हृदय लिएर हामी आएका छौँ। परमेश्वर, हामीलाई भर्नुहोस्। परमेश्वर, हामीको हृदयलाई तपाईँको प्रेमले, तपाईँको वचनले, तपाईँको आनन्दले त्यो भर्नुहोस्। परमेश्वर, हामी रित्तै आएका छौँ, तर हामी फर्केर जाँदाखेरि हामी भरिएर जानेछौँ। हो परमेश्वर, हामीहरूको सबै कुराहरू यसको यो समय 2 घन्टाको समयमा हामी परमेश्वर भुल्न चाहन्छौँ, सबै कुराहरू हामी बिर्सिन चाहन्छौँ। हामी एउटै कुरालाई हामी सम्झन्छौँ कि परमेश्वर, तपाईँलाई हामी सम्झन चाहन्छौँ। यसको यो समय तपाईँको प्रेमलाई, तपाईँको सबै कुराहरूलाई, अनुग्रहलाई। हो परमेश्वर, तपाईँलाई धन्यवाद। परमेश्वर, साँच्चीकै यो गीतले भने चाहिँ परमेश्वर, हामीहरूको हृदयको आँखाहरू खोलिदिनुहोस् परमेश्वर, ताकि परमेश्वर तपाईँको वचनलाई बुझ्न सकौँ, ताकि परमेश्वर तपाईँको दर्शनहरूलाई हामी देख्न सकौँ। हो परमेश्वर, तपाईँको आनन्दलाई, तपाईँको परमेश्वर भविष्यको प्लानहरूलाई परमेश्वर हामी बुझ्न सकौँ। हो परमेश्वर, हामीलाई चलाउनुहोस् परमेश्वर, हामीलाई छुनुहोस्। अनि हामी विशेष गरी प्रार्थना गर्छौँ परमेश्वर, तपाईँको उपस्थिति अनि यसको यसमा हामी माग्न चाहन्छौँ परमेश्वर, तपाईँको उपस्थिति दिनुहोस् परमेश्वर। सुरुदेखि अन्तिमसम्म परमेश्वर हामी बाजा बजाउने, गीत गाउनेहरूको साथमा हुनुहोस् परमेश्वर। त्यसपछि जसले अनाउन्समेन्ट गर्नुहुन्छ उहाँको साथमा हुनुहोस्, अनि भेटी अनि वचनको प्रार्थना गर्नेको साथमा, अनि त्यसै गरी अनि जुन परमेश्वर आत्मिक भोजन लिएर परमेश्वर तपाईँको दास आउँदै हुनुहुन्छ, त्यो छोराको साथमा तपाईँ हुनुहोस् परमेश्वर। धन्यवाद। आजको यो सङ्गतिलाई तपाईँको हातमा राख्छ परमेश्वर, तपाईँको महिमाको निम्ति हामी गर्नेछौँ परमेश्वर। हो परमेश्वर, हामी यहाँ त्यत्तिकै आएका छैनौँ, तर परमेश्वर हामी जिउँदो परमेश्वरलाई हामी उचाल्न आएका छौँ परमेश्वर। हो परमेश्वर, आज हामी तपाईँलाई उचाल्न सकौँ परमेश्वर। भविष्यको दिनहरूमा पनि अझै पनि योभन्दा बढ्दै परमेश्वर, अझै पनि हामीहरूलाई जोस जागर हामीलाई दिनुहोस् परमेश्वर, ताकि तपाईँलाई हामी उचाल्न सकौँ। किनकि परमेश्वर, जसै तपाईँको अनुग्रह हामीहरूको दिन प्रतिदिन बढ्दै गएको छ, त्यसरी नै परमेश्वर तपाईँप्रतिको अनि हृदय, हामी तपाईँप्रतिको परमेश्वर त्यो आराधना गर्ने हृदय हामीहरूलाई दिनुहोस् परमेश्वर अझै पनि। हो परमेश्वर, हामीहरूको हृदयलाई तृषित बनाउनुहोस् परमेश्वर। साँच्ची नै परमेश्वर तपाईँको परमेश्वर तृषित, हामीहरूको आत्मालाई चाहिँ तपाईँको तृषित बनाउनुहोस् परमेश्वर। साँच्ची नै यदि हामीहरूको आत्मा परमेश्वर तपाईँप्रति तृषित छैन भने पनि परमेश्वर यसको समय प्रार्थना छ, पवित्र आत्मा हामी एक एकलाई परमेश्वर तपाईँको अनि आत्माको तृषित हामीलाई बनाउनुहोस्। हो परमेश्वर, आज हामी विश्वास गर्छौँ, हामी तृप्त भएर जानेछौँ परमेश्वर। धन्यवाद। यो छोटो समय बिन्ती अनि प्रार्थना माग्छु, हामीलाई वास्ता फिक्र गर्नुहुने जिउँदो येशू ख्रीष्टको नाममा। आमेन। आमेन। हुन्छ, सबैलाई जय मसीह। फेरि पनि जय मसीह।
हुनुहुन्छ क्या? जय मसीह। एउटा क्वेसन सोध्न मन लाग्यो अनि जानुभन्दा अगाडि। अनि आज तपाईँहरू किन आउनुभएको छ मण्डलीमा? किन आउनुभएको छ? एन्सर चाहियो, answer. Right or wrong answer केही छैन, तपाईँहरूले भन्न सक्नुहुन्छ। मनमा शान्ति पाउनलाई। अनि अरू? सन्डे भएर चाहिँ कसले भन्यो? यति मात्र हो एन्सर, हामी टन्नै छौँ भन्नु न, केही हुँदैन। प्रभुको उपस्थितिमा जानुलाई। अनि अरू कसैको छ? अनि मैले पनि यो कुराहरू सोच्दै थिएँ है। अनि एक दिन चाहिँ मेरो चर्चमा, अनि नेपालमा हुँदाखेरि चाहिँ एउटा वर्सिप लिडर्सले चाहिँ, उसले लिड गर्दै गर्दाखेरि चाहिँ उसले यही कुरा भनेको थियो, तपाईँहरू चाहिँ चर्चमा किन आउनुहुन्छ भन्ने कुराहरू। अनि मैले पनि कहिले पनि त्यसरी सोचेको थिइनँ। अनि उसले चाहिँ भन्दै थियो, म चाहिँ यस प्रकारले चर्च जान्छु कि आज चाहिँ म प्रभुलाई भेट्नको निम्ति जान्छु चर्च, आज म प्रभुलाई भेटेरै म फर्किन्छु चर्चमा भनेर चाहिँ उसले भन्दै थियो है। अनि त्यो कुराले मलाई हिट गर्यो। अनि मैले सम्झेँ, यतिको दिनसम्म त म चर्चमा चाहिँ किन गइरहेको रहेछ भन्ने कुरा नै मलाई थाहा थिएन है। अनि आज तपाईँ अनि मेरो निम्ति पनि अनि एउटा च्यालेन्जिङ है। अनि हामीहरू चर्च जानको लागि मात्रै हामी चर्च नआउँ। अनि हामी त कसलाई पुज्दैछौँ? साँचो परमेश्वरलाई, जीवित परमेश्वरलाई हामी पुज्दैछौँ है। अनि आज तपाईँ अनि म पनि एउटा उद्देश्यले चाहिँ चर्च आउने गरौँ कि आज चाहिँ म प्रभुलाई भेटेरै जान्छु, आज म प्रभुको निम्ति मात्रै जान्छु, म अरू कसैको निम्ति होइन, म साथीभाइको निम्ति होइन, तर म प्रभुलाई भेट्नको निम्ति जानेछु, प्रभुको उपस्थितिलाई म थाहा गर्न जानेछु, प्रभुको उपस्थितिमा म जानेछु भनेर हामी चर्च आउँ। अनि म एउटा भजन सङ्ग्रह 42को केही खण्डहरू म पढ्नेछु। त्यहाँ लेखिएको छ, परमप्रभुको तृष्णा। अनि जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण, सरी, मेरो प्राण परमेश्वरको निम्ति जीवित, मेरो प्राण परमेश्वरको निम्ति जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? अनि मैले यहाँ सुरुमै लेखेको छ जसरी हरिणले। अनि मैले सोच्दै थिएँ हरिणलाई चाहिँ किन यो खण्डमा चाहिँ युज गरेको, अरू जनावरहरूलाई चाहिँ किन युज गरेन भनेर म खोज्दै थिएँ। अनि हरिण, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, उसले चाहिँ तृष्णा चाहिँ किन गर्दो रहेछ भने रुन्छ अरे क्या उसले पानी खानको निम्ति चाहिँ, किनकि उसको त्यो यदि उसले त्यो पानी खाएन भने चाहिँ उसको मर्छ अरे क्या। त्यही भएर उसले चाहिँ त्यो पानीको निम्ति यस्तो तृष्णा गर्छ अरे है, त्यो पानीको निम्ति, ताकि त्यो पानी खाएपछि चाहिँ उसको हृदय चाहिँ अनि बाँच्न सक्छ। अनि उसको त्यो पानीसँग चाहिँ उसले किन त्यस्तो तृष्णा गर्छ भने उसको जीवन चाहिँ अनि त्यो पानीको निम्ति डिपेन्ड भएको छ। त्यसरी नै अनि यो जसले लेख्नुभएको छ, अनि त्यसरी उहाँले भन्नुभएको छ कि जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। तपाईँहरूको मेरो तृष्णा चाहिँ परमेश्वरप्रति कतिको छ त? कतिको छ होला? हामी मनन गरौँ। अनि हामी के तिर्खाएको मात्र छौँ कि तृष्णा लिएर आएका छौँ? फरक है, तिर्खा र तृष्णामा चाहिँ फरक कुरा रहेछ। मैले हेर्दै थिएँ, तिर्खा भनेको चाहिँ एकछिनमा हामीलाई तिर्खा लाग्छ, त्यो गइहाल्छ, तर तृष्णा भनेको चाहिँ भित्री एकदम गहिरो हो। आज तपाईँ अनि मेरो आत्मालाई चाहिँ परमेश्वरको तृष्णा हुनुपर्छ है, किनकि हामीहरूको जीवन चाहिँ कसमा डिपेन्ड हुनुपर्छ? परमेश्वरमा। आमेन। कसमा डिपेन्ड हुनुपर्छ? किनकि परमेश्वरले नै हामीहरूलाई जीवन दिनुभएको छ, किनकि परमेश्वरले नै हामीलाई बनाउनु भएको छ, उहाँले नै हामीलाई सास दिनुभएको छ है। अनि परमेश्वरले चाहनुभयो भने हामीलाई एक सेकेन्डमै हाम्रो प्राण लिन सक्नुहुन्छ। अनि आज तपाईँ अनि मेरो आत्मालाई चाहिँ परमेश्वरप्रति कतिको तृष्णा छ त? जसरी हामी आज गीत गाउनेछौँ, त्यहाँ भनेको छ, हामीहरूको आत्मालाई चाहिँ यति तृष्णा हुनुपर्छ कि जसरी त्यो मरुभूमिमा चाहिँ एउटा मानिसले चाहिँ पानीको निम्ति तृष्णा गर्छ, त्यसरी नै हामीहरूको आत्मालाई पनि तृष्णा हुनुपर्छ। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। अनि आज हामी एउटा गीत गाउनेछौँ, म नयाँ हुन लागेको छु तपाईँको द्वारमा भन्ने गीतलाई गाउनेछौँ। अनि आज हामी रित्तै आएका छौँ, तर हामी भरेर जानेछौँ। अनि परमेश्वरलाई भन्नेछौँ, प्रभु, तपाईँ मेरो जीवनको स्रोत हुनुहुन्छ, तपाईँ चाहिँ मेरो बाँच्ने कारण हुनुहुन्छ। अनि यो गीत गाउँदै अनि हामीहरू परमेश्वरलाई उचाल्नेछौँ।
उपस्थितिमा स्वतन्त्र हुनलाई आएको छु आज तपाईँको द्वारमा। म नयाँ हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा। स्वतन्त्र हुनलाई आएको छु आज तपाईँको द्वारमा। मलाई नपठाउनुहोस् रित्तो हात, येशू तपाईँको घरबाट। जबसम्म छुनुहुन्न मलाई, म जान्न यहाँबाट। जाऊ पनि जाऊ कहाँ तपाईँबाट टाढा, येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। म निको हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा। शक्तिले भरिन आएको छु आज तपाईँको द्वारमा। म निको हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा। शक्तिले भरिन आएको छु आज तपाईँको द्वारमा। मलाई नपठाउनुहोस् रित्तो हात, येशू तपाईँको घरबाट। जबसम्म छुनुहुन्न मलाई, म जान्न यहाँबाट। जाऊ पनि जाऊ कहाँ तपाईँबाट टाढा, येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। येशू तपाईँ बिना म बाँच्न सक्दिनँ।
ओ परमेश्वरलाई भन्नेछौँ, प्रभु म आज भरिएर जानेछु, आज म भरिएर जानेछु, आत्मामा भरिएर जानेछु। परमेश्वरलाई भनौँ, आज तपाईँ बाहेक मेरो निम्ति अरू कुनै थोक छैन, किनकि तपाईँ नै मेरो बासस्थान हो, किनकि तपाईँ मात्र मेरो जिउने कारण हो। ओ परमेश्वर, आज हामीलाई स्वतन्त्र गर्नुहोस्। ओ परमेश्वर, आज हामीलाई निको बनाउनुहोस्।
हालेलुया, मेरो जीवनको स्रोत तपाईँ।
हालेलुया, ओ हालेलुया। परमेश्वर, आज हामीलाई खाली हातमा नचाल्नुहोस्। ओ परमेश्वर, आज हामीलाई रित्तो हातमा नचाल्नुहोस्। आज हामी निको हुन लागेका छौँ, आज हामी निको हुन लागेका छौँ, आज हामी स्वतन्त्र हुन लागेका छौँ। ओ आज परमेश्वर, तपाईँको आत्माले भर्नुहोस्। ओ परमेश्वर, आज तपाईँको प्रेमले हामीलाई भर्नुहोस्। ओ मेरो राजाहरूका राजा, ओ मेरो मालिकहरूको मालिक, ओ मेरो सर्वशक्तिमान, ल तपाईँ अदोनाई, एल शदाई, एलोहिम परमेश्वर, तपाईँ छुटाउनुहुने परमेश्वर, तपाईँ परमेश्वर सोझो ठाने परमेश्वर, तपाईँ चङ्गाई गर्ने परमेश्वर, तपाईँ शान्ति दिने परमेश्वर। आज हामी तपाईँलाई उचाल्छौँ, तपाईँको त्यो भयभीततालाई हामी उचाल्छौँ। अझै पनि हामी तपाईँलाई उचाल्छौँ, किनकि तपाईँ उच्चका राजा हुनुहुने परमेश्वर हुनुहुन्छ। ओ परमेश्वर, ओ हामीलाई खाली हातमा नचाल्नुहोस्। हालेलुया, मेरो जीवनको स्रोत तपाईँ। हालेलुया, मेरो जिउने कारण तपाईँ। हालेलुया, मेरो जीवनको स्रोत तपाईँ। हालेलुया, मेरो जिउने कारण तपाईँ। येशू तपाईँलाई भेट्नलाई मेरो हृदय व्याकुल छ, तृषित छ। यस परमेश्वर, तृष्णा दिनुहोस् परमेश्वर, तृष्णा दिनुहोस् आज हामीलाई तपाईँको प्रेमको, तपाईँको उपस्थितिको आज हामीलाई तृष्णा दिनुहोस् परमेश्वर। जसरी त्यो मरुभूमिमा पानी खोज्ने यात्रुले पानीको तृष्णा गर्दछ, जसरी त्यो हरिणले खोलाको पानीको तृष्णा गर्दछ, आज हामीहरूको हृदयले, आज हामीहरू पनि तपाईँको तृष्णा गर्दछ परमेश्वर, किनकि तपाईँ साँचो दाखको बोट तपाईँ हुनुहुन्छ, किनकि तपाईँ जीवन दिने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ परमेश्वर, त्यो माटोबाट तपाईँले हामीलाई बनाउनु भयो, जीवनको सास फुकिदिनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ परमेश्वर, तपाईँ आश्चर्य गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यो मरेको लाजरसलाई उठाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यो विधवाको घरमा अनि रोटी जुटाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ परमेश्वर, त्यो आत्मीलाई शान्ति पार्नुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। ओ रोगीलाई, बिरामीलाई चङ्गाई गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ परमेश्वर, आज हामीलाई तृष्णा दिनुहोस् तपाईँको प्रेमको। ओ परमेश्वर, हामी तृषित छौँ पिउनलाई तपाईँको त्यो प्रेमलाई, तपाईँको आत्मालाई। ओ तृष्णा देऊ मलाई, पवित्र।
वचन सुन्दै थियौँ कि परमेश्वरले चाहिँ जब पत्रुसलाई बोलाउनु भयो, पत्रुस तिमी आफ्नो सबै कामहरू छोडेर आऊ मसँग, मलाई फलो गर, मलाई पछ्याऊ। त्यतिखेर अनि पत्रुसले सबै कुरा त्यागेर अनि उसले परमेश्वरलाई पछ्याएको छ। आज परमेश्वरले तपाईँ मलाई पनि भनिदिनुहुन्छ, ए छोरा, ए छोरी, कि आज तिमीहरू तयार छौ आफ्नो क्रुस बोकेर मसँग आउनको निम्ति? कि तिमीहरू तयार छौ मलाई पिउनको निम्ति? कि तिमीहरू तयार छौ मलाई खानको निम्ति? आज हामीहरूको लागि यही च्यालेन्जिङ कुरा छ कि आज हामी, तपाईँ अनि म तयार छौँ साँच्चीकै परमेश्वरको आत्मालाई पिउनको निम्ति? किनकि आज परमेश्वरलाई पछ्याउन धेरै सजिलो छैन, एकदमै कठिन कुरा छ। हो परमेश्वर, आज जस्तै परिस्थिति, जस्तै समस्या भएर हामी जानु किन नपरोस्, जसरी पत्रुसले आफ्नो गल्तीको महसुस जब उसले गरे, जब तपाईँबाटको भरपुरी, पवित्र आत्माको भरपुरी उसले थाहा पाए, तब ऊ तपाईँको निम्ति मर्नको निम्ति पनि तयार भए र उसले तपाईँको निम्ति आफ्नो ज्यान पनि दिए। परमेश्वर, आज परमेश्वर, आज हामीहरूलाई पनि तपाईँको पवित्र आत्माले भर्नुहोस् परमेश्वर, ताकि हामी त्यो पत्रुस जस्तै हामी खडा भएर तपाईँको निम्ति, तपाईँको राज्यको निम्ति हामी खडा हुन सकौँ परमेश्वर। ओ परमेश्वर, किनकि जस्तो तपाईँले हामीलाई माया गर्नुभएको छ, जस्तो तपाईँले हामीलाई प्रेम गर्नुभएको छ, त्यो कुनै पनि थोकहरूले त्यसको परमेश्वर त्यसको नाप गर्न सक्दैन। त्यति ठुलो प्रेम तपाईँले हाम्रो निम्ति गर्नुभएको छ। ओ लर्ड, ओ लर्ड, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर।
Give thanks with a grateful heart. Give thanks to the Holy One. Give thanks because His Son, Jesus Christ, His Son. Give thanks, give thanks with a grateful heart. Give thanks to the Holy One. Give thanks
यस कारणले म धनी भएको छु। ओ परमेश्वर, मलाई आज मतलब छैन, म आज परमेश्वर संसारिक रूपमा म गरिब होला, तर म तपाईँको प्रेममा धनी भएको छु। आज हामीहरू धनी भएका छौँ, तपाईँको प्रेमले आज हामी किनेका छौँ, तपाईँको त्यो जिउँदो रगतले आज हामी किनेका छौँ। यस कुराले आज हामी धनी छौँ परमेश्वर। र यस कुरामा आज हामी गर्व गर्छौँ कि हामीले तपाईँलाई चिन्न पाएका छौँ, कि आज हामीले तपाईँलाई हाम्रो जीवनमा आज मुक्तिदाता भनेर हामीले तपाईँलाई पाएका छौँ परमेश्वर। यो कुरा आज सबैले पाएका छैन, सबै मानिसहरूले यो कुरा आज पाएका छैन परमेश्वर। तर परमेश्वर, तपाईँले आज हामी एक एकलाई चिन्नुभएको छ, तपाईँको रगतले आज हामीलाई किन्नुभएको छ परमेश्वर। ओ परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद परमेश्वर। आज हामीहरूलाई तपाईँले सुन्दर बनाउनु भएको लागि, आज हामीहरूलाई एकदम बहुमूल्य बनाउनु भएको लागि, कारण तपाईँले आफ्नो एकलौटे पुत्रलाई हामीहरूको निम्ति पठाउनुभयो। यो घिनलाग्दो संसारमा, यो पापी सहरमा, पापी संसारमा तपाईँको एकलौटे पाठोलाई पठाउनुभयो, जो हाम्रो निम्ति बलिदान भएर त्यो क्रुसमा आफ्नो प्राण त्यागेर आज हामीहरूको निम्ति सबै रगत बगाएर हामीहरूलाई मुक्ति दिनको निम्ति आउनुभयो। ओ परमेश्वर, ओ जिउँदो परमेश्वर, आज हामी तपाईँको नाउँलाई उचाल्छौँ। आज हामी तपाईँको नाउँको आराधना गर्छौँ। आज हामी तपाईँको निम्ति प्रशंसा गर्छौँ। भले आज हामीहरू जस्तो परिस्थितिमा होस्, भले आज हामी जीवनको बाटोमा, समस्याको बाटोमा हिँड्दै तापनि आज हामी तपाईँलाई प्रशंसा स्वतन्त्र साथ हामी उचाल्दछौँ। किनकि तपाईँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ, किनकि तपाईँ नै हामीहरूको जिउने कारण तपाईँ हुनुहुन्छ। ओ परमेश्वर, आज हामी डराउँदैनौँ, आज हामी हचकचाउँदैनौँ, आज हामी, ओ परमेश्वर, हामी हिँड्दछौँ, हामीहरूको दौडलाई हामी पुरा गर्नको हामी तयार छौँ, कारण तपाईँ हामीसँग हुनुहुन्छ। ओ परमेश्वर, ओ परमेश्वर, ओ परमेश्वर, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। ओ परमेश्वर,
धन्यवाद परमेश्वर, धन्यवाद गर्दछौँ परमेश्वर। हामी छोटो समय, छोटो समय हामी सम्झनेछौँ। छोटो समय परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। हामीहरूको हृदयभित्री, हृदयदेखि नै परमेश्वरलाई हामी सम्झौँ यस समय। अनि तपाईँ अनि मेरो, हामीहरूको लाइफमा धेरै कुरा भइरहेको छ। अनि कति यस्तो कुराहरू छन् जुन तपाईँ कसैलाई पनि खोलेर भन्न सक्नुहुन्न। अनि यसको यस समय तपाईँको कुराहरू परमेश्वरलाई राख्नुहोस्। मलाई थाहा छैन तपाईँहरू कुन कुराहरूसँग जुझ्दै हुनुहुन्छ, कुन कुरासँग तपाईँहरू लड्दै हुनुहुन्छ, मलाई थाहा छैन। तपाईँको मनको कुरा मलाई थाहा छैन, तर तपाईँको सबै कुरा जान्नुहुने एकजना हुनुहुन्छ, यहोवा परमेश्वर। उहाँलाई सबै कुरा थाहा छ। उहाँलाई भन्नुहोस्। आज मानिसलाई भन्दाखेरि मानिसले हाँसोमा उडाउन सक्छ, तर परमेश्वरलाई भन्नुहोस्। उहाँले आज तपाईँहरूलाई सुन्नको निम्ति उहाँ रेडी हुनुहुन्छ। जसरी त्यो हराएको छोराको निम्ति त्यो बुवा जसरी तृषित भएको थियो, उसलाई हेर्नको निम्ति ऊ फर्केर आउँछ भन्ने ऊ त्यो परमेश्वर कुरिरहेको थियो। आज स्वर्गीय परमेश्वर पनि आज कुर्दै हुनुहुन्छ तपाईँ अनि मेरो कुराहरू सुन्नको निम्ति। छोटो समय परमेश्वरलाई तपाईँको मनको कुराहरू भन्नुहोस्। कसैलाई भन्न नसकेको कुराहरू उहाँलाई सुनाउनुहोस्। उहाँ सुन्नको निम्ति तयार हुनुहुन्छ। ओ परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद परमेश्वर, कि हामीलाई अगापे प्रेम तपाईँले गर्नुभयो। अनि त्यो जुन यस्तो अगापे प्रेम, यस्तो गहिरो प्रेम तपाईँले हामीलाई गर्नुभएको परमेश्वर, हामीले बयान नै गर्न सक्दैनौँ, वर्णनै गर्न सक्दैनौँ।
मलाई लाग्छ परमेश्वर, शब्दहरू पनि कमै छ, त्यस्तो शब्द पनि बनेको छैन जो तपाईँको प्रेम के हो भने वर्णन गर्न सक्छ। त्यति महान प्रेमले तपाईँले हामीलाई गर्नुभएको छ। हामीले सायद कहिले पनि त्यो कुरालाई बुझ्न पनि सक्दैनौँ होला, तर हामी एक दिन बुझ्नेछौँ, त्यो स्वर्गमा हामीले बुझ्नेछौँ भन्ने हामी विश्वास गर्दछौँ परमेश्वर। भलै परमेश्वर, जबसम्म तपाईँले हामीलाई यो पृथ्वीमा राख्नुहुन्छ, जबसम्म तपाईँले हामीलाई यो सास हामीलाई दिनुहुन्छ परमेश्वर, हामी प्रार्थना गर्छौँ कि हामी प्रत्येकजनालाई पवित्र आत्मा यसरी नै अझैभन्दा अझै तपाईँलाई उचाल्नको निम्ति, तपाईँको नाउँलाई उचाल्नको निम्ति, गाउनको निम्ति अनि जोस जागर भरिदिनुहोस् परमेश्वर। अझै पनि हामी तपाईँलाई उचाल्न सकौँ परमेश्वर, किनकि हामी यो संसारमा जिउँदै गर्दा परमेश्वर धेरैचोटि अनि समस्याहरूले हामीलाई हिर्काउँदछ, धेरैचोटि प्रब्लमहरूले हामीलाई हिर्काउँदछ परमेश्वर। अनि हामी त्यतिखेर आत्तिन्छौँ, हामीले के गर्ने हो कुरा अनि हामी थाहै पाउन सक्दैनौँ परमेश्वर। तैपनि परमेश्वर, अनि एउटै कुरा हामी माग्न चाहन्छौँ कि परमेश्वर, तपाईँको भवनमा हामी सधैँभरि यसरी नै रहन पाऊँ, तपाईँको भवनमा सधैँभरि, तपाईँको उपस्थितिमा यसरी नै सधैँभरि आउन पाऊँ परमेश्वर। यही नै हामीहरूको प्रार्थना छ परमेश्वर। हो परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँ उचालिनुहोस् परमेश्वर, धन्यवाद। धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर, तपाईँको उपस्थिति हामीहरूको माझमा दिनुभएको लागि। हामीले चढाएको यो आराधनाको भेटी तपाईँको स्वर्गमा, स्वर्गको सिंहासनमा गुन्जयमान भएको छ भन्ने हामी विश्वास गर्दछौँ। परमेश्वर धन्यवाद। सारा आदर, सारा भक्ति, सारा महिमा तपाईँकै हातमा राख्दै बिन्ती अनि प्रार्थना माग्छौँ जिउँदो येशू ख्रीष्टको नाममा।